काभ्रे जिल्लाको पहरी गाउँका भूकम्प पीडित 20 परिवारका लागि भूकम्प प्रतिरोधी 20 घर निर्माण, सिन्धुपाल्चोकको गिरानचौरको भूकम्प पीडित तामाङ गाउँमा 66 आवासीय घर तथा महोत्तरीको बर्दिवास स्थित मुसर बस्तीमा मानवता र सद्भावका लागि अपाङ्ग बालमैत्री 53 घरको एकीकृत नमुना बस्ती निर्माण सम्पन्न गरेको छ धुर्मु सुन्तली फाउन्डेसनले। अहिले अर्को पनि परियोजना सुरु गरिसकेको छ यस फाउन्डेसनले। यस परियोजनाको नाम हो एकीकृत नमुना सन्तपुर बस्ती। चन्द्रपुर नगरपालिका 8 मा धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको यो बस्तीको कुल लागत 5 करोड 75 लाख रहेको छ भने हालसम्म 30% काम सम्पन्न भइसकेको छ। प्रवेशद्वार 1, घर सङ्ख्या 47, सामुदायिक भवन 1, मन्दिर 1, प्री प्राइमेरी विद्यालय 1, भ्यू टावर 1, चिल्ड्रेन पार्क, प्रतीक्षालय र बस बिसौनी हुनेछ यस बस्तीमा। 12 कट्ठा क्षेत्रफल रहने यस बस्तीमा मुसहर, दुसाध, थारू, तेली, माझी, लोहार लगायत जातिका 300 मानिस बस्नेछन्। एउटा संयोग के छ भने यी तमाम बस्तीको निर्माण व्यवस्थापक रहेका छन् अर्जुन न्यौपाने। अघिल्ला 3 बस्ती निर्माणमा संयोजकको भूमिका निर्वाह गरिसकेका उनै अर्जुन न्यौपानेसँग हामीले सन्तपुर बस्ती रौतहट पुगेरै कुराकानी गरेका छौँ। प्रस्तुत छ धुर्मु सुन्तली फाउन्डेसनका व्यवस्थापक अर्जुन न्यौपानेसँगको छोटो कुराकानी। तपाईँहरूले 3वटा बस्ती बसाएर अब यो चौथो बस्ती बसाउँदै हुनुहुन्छ र यसलाई यहाँहरूले चाहिँ एकीकृत नमुना बस्ती भनेर नाम दिइराख्नु भएको छ होइन? के हो त यो एकीकृत नमुना बस्ती भनेको चाहिँ?
यो एकीकृत नमुना बस्ती भनेको चाहिँ तपाईँको जुन हाम्रो बस्ती बसाइ छ त्यो छरपष्ट हिसाबको नमिलेको र पहाडमा हेर्ने हो भने एउटा खोल्सा पारी एउटा घर अनि त्यसपछि डाँडाको माथि अर्को 3 घर गरेर त्यसरी बसेको बस्तीलाई चाहिँ बस्ती बसाउन योग्य ठाउँको छनौट गरेर त्यो ठाउँमा चाहिँ एउटा क्षेत्र, एउटा एरिया अथवा एउटा गाउँ भनौँ, त्यसकोमा बसोबास गर्ने सबै मान्छेहरूलाई चाहिँ एउटै बस्तीमा मिलेका घरहरू, उस्तै घरहरूको बस्ती निर्माण गरेर जुन बनाइन्छ त्यसलाई चाहिँ हामी एकीकृत र नमुना बस्ती भन्छौँ।
अहिले यहाँ निर्माण गरिरहेको बस्तीमा चाहिँ विभिन्न समुदायको समावेश छ होइन? विभिन्न समुदायभित्र पनि एकीकृत नमुना बस्ती बनाउन या यहाँले जुन एकीकृत नमुना बस्ती बनाउँदै हुनुहुन्छ कतिको सजिलो र गाह्रो हुँदो रहेछ त यो काम गर्नको लागि?
सकिन्छ हेर्नुहोस्, किन भन्दा हाम्रो नेपाली समाज भनेको एउटा मात्र जाति, एउटा मात्र चाहिँ समुदायले बनेको समाज होइन। हाम्रो समाज भनेको विभिन्न जाति, धर्म, पेसासँग आबद्ध समुदायहरू मिलेर बनेको समाज भएको हुनाले हामीले विभिन्न जातिका परिवारहरूलाई पनि एकीकृत बस्तीभित्र राखेर सुन्दर र त्यस्तै मिलेको बस्ती बनाउन सकिन्छ र सबैसँग मिलेर बस्ने, सबै जात जाति पेसासँग मिलेर बस्ने नेपाली समाजको धेरै पहिलादेखिको एउटा विशेषता नै छ।
नेपाल सरकार पुनर्निर्माण पुनर्निर्माण भनेर आइरहेको अवस्थामा धुर्मु सुन्तली फाउन्डेसनले एकपछि अर्को नमुना बस्ती परियोजना सम्पन्न गरिरहेको यो समयमा फाउन्डेसन सफल हुनुको राज चाहिँ के हो?
त्यस्तो बिछट्टै ठुलो राज के पनि छैन। यो सफल हुनुको रहस्य भन्नुहोस् या यो भित्र भएको चाहिँ भनौँ न ठुलो फर्मुला भन्नुहोस्, त्यो भनेको के हो भन्दा इमान्दारिता, लगनशीलता र कामलाई निरन्तरता, यति मात्रै कुराहरू हो। अरू यसमा त्यस्तो धुन्दा नै बिछट्टै ठुलो कुरा के पनि छैन। र हामीले गरेका प्रत्येक परियोजनाहरूमा नेपाल सरकारका हरेक निकायहरूसँग हामीले समन्वय गरेर काम गरेको छौँ र नेपाल सरकारका धेरै निकायहरूले हामीलाई सघाउनु पनि भएको छ र हामीले बनाएका परियोजनाहरू नेपाल सरकारकै चाहिँ पुनर्निर्माण अन्तर्गतकै परियोजना अन्तर्गतको पनि बनिराखेको हुनाले यो नेपाल सरकारको परियोजना अथवा नेपाल सरकारकै मातहतका र नेपाल सरकारलाई सघाउने नै अभियान अन्तर्गतकै परियोजनाहरू हुन् यी सबै।
कस्ता कस्ता सङ्घ संस्था र सरकारका प्रतिनिधिहरू चाहिँ यो बस्तीका बारेमा बुझ्न आइराख्नु भएको छ या आउनु भएको छैन, के छ त्यसमा चाहिँ त्यो पनि अलिकति भनिदिनुहोस् न।
आउनुहुन्छ धेरैवटा चाहिँ यो बस्ती विकाससँग सम्बन्धित एनजिओ आइएनजिओका प्रतिनिधिहरू आउनुहुन्छ, कसरी काम भइराखेको छ, कसरी यो समाजलाई एकीकरण गरेर तपाईँहरूले बनाउन सक्नु भइरहेछ भन्ने विषयमा बुझ्न आउनुहुन्छ। र कतिपय जनस्तरबाट पनि उहाँहरू पनि एकीकृत बस्ती भनेको कसरी कस्तो हुँदो रहेछ, यसमा बस्दाखेरिका फाइदा के के छन् त्यो पनि बुझ्नु पर्यो भनेर स्वतःस्फूर्त जनस्तरबाट पनि आउनुहुन्छ र नेपाल सरकारको पनि सम्बन्धित निकायहरूबाट आइराख्नु भएको छ र उहाँहरूले हामीलाई जुन गर्ने नेपाल सरकारको तर्फबाट गर्ने सहयोग गरिराख्नु भएको छ।
पहिलेको परियोजनाहरू र अहिलेको परियोजनाहरूमा चाहिँ के भिन्नता छ या के फरक छ भनौँ न?
एउटा त अघि पनि तपाईँले भनिहाल्नुभयो कि योभन्दा पहिला हामीले बनाएको परियोजनाहरू चाहिँ प्राय एउटै चाहिँ समुदायका मान्छेहरूको लागि थियो। हुन त काभ्रेमा हामीले पहिलो बनाएको परियोजनामा त्यहाँ पनि मिश्रित समुदाय नै हुनुहुन्थ्यो, तर त्यसपछि गरिएका दुईवटा परियोजनामा चाहिँ प्राय हामीले एउटै एउटै कम्युनिटीको लागि, एउटै समुदायको लागि गऱ्यौँ भने यसमा चाहिँ हामीले 4-5 जात जातिका चाहिँ मिश्रित समुदायलाई लिएर बनाइराखेको छौँ। र अब भौगोलिक अवस्थाले भन्नुपर्दाखेरि चाहिँ अरू परियोजनाभन्दा यो अर्थमा फरक छ कि हामीले योभन्दा पहिला बनाएको भूकम्प प्रभावितहरूको लागि थियो या भनौँ न जन्मजातै जो वर्षौँदेखि पीडामा थिए, गरिबीमा थिए उहाँहरूको लागि थियो भने यो चाहिँ यसै साल श्रावण 28 गते तराईमा गएको बाढी र डुबानबाट प्रभावित भएका समुदायहरू जो घरबारविहीन हुनुभएको थियो, जसको घर बाढीले डुबाएर धनजनको समेत क्षति भएको थियो, त्यो ठाउँमा हामीले अहिले बनाइराखेको छौँ। र अहिले केही समय पहिलाबाट यो तराईको जुन डुबान भएको बाढी प्रभावित भएको ठाउँहरूको पनि पुनर्निर्माणको काम चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतकै हुने भएर अहिले हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत नै रहेर काम गरिराखेको छौँ।
जस्तो यो बस्तीमा निर्माण भइरहेको जुन घरहरू छ त्यसको विशेषता चाहिँ कस्तो छ, के रहेको छ यिनीहरूको विशेषता चाहिँ?
यो धेरै मान्छेको चासोको विषय हो, के छ यो एकीकृत बस्तीमा बन्ने घरको विशेषता के छ, कस्तो हुन्छ भन्ने छ। यो चाहिँ एकदम एक परिवारको लागि हो र हाम्रो जुन सामान्य सानो परिवार हुन्छ त्यो परिवारको लागि हो। जस्तो हामीले यो घरमा चाहिँ तल दुईवटा कोठा, एउटा सानो बरन्डा, त्यसपछि एउटा टोयलेट हुन्छ र माथिल्लो तलामा गएर चाहिँ दुईवटा कोठाहरू हुन्छन्। माथिल्लो तलामा गर्दा यो घरमा जम्मा चारवटा कोठाहरू रहन्छन्। र यो घरको अर्को विशेषता भनेको चाहिँ कम लागतमा, कम समयमा, कम जनशक्तिबाट हामीले यो घर तयार गर्न सक्छौँ र यसमा प्रयोग गरिने अधिकांश सामानहरू स्वदेशमै उत्पादन भएको सामानहरू हामीले प्रयोग गर्छौँ। र अझ हामीले यो घर छिटो बनाउँछौँ। जस्तो दुई तला हुन्छ भनेपछि माथि चोटा ढलान हुन्छ अथवा केले बन्छ भन्ने जुन कौतूहलता छ त्यो चाहिँ हामीले माथिल्लो चोटालाई चाहिँ तलबाट फलामको पाइपहरूले फ्रेमिङ गरेर माथिल्लोपट्टिबाट 19 mm को चाहिँ प्लाइबोर्डलाई हामी हिल्टी कसेर तयार गर्छौँ। त्यसले गर्दा नि यो घर असाध्यै छिटो र कम लागतमा तयार हुन्छ।
अन्त्यमा चाहिँ के सोध्न चाहन्छु भने यो परियोजना कहिले चाहिँ सम्पन्न हुन्छ वा भनौँ अहिले बिजोगमा बसिरहेका यी परिवारहरू कहिले नयाँ घरमा चाहिँ सर्छन् होला त?
यसो छ, यहाँको समुदाय पनि अहिले घर बन्दै गएको देखेपछि उहाँहरू पनि छिटोभन्दा छिटो घर बनिसकेर नयाँ घरमा बस्न पाए हुन्थ्यो भनेर आतुर हुनुहुन्छ। अब त्यस्तै हामीलाई पनि लागतको हिसाबले, समयको हिसाबले अब जाडो सुरु हुँदैछ, शीतलहर आउँदैछ, त्यो कारणहरूले गर्दाखेरि पनि छिटोभन्दा छिटो सम्पन्न गर्न पाएदेखि हुन्थ्यो भन्ने छ। त्यसले गर्दा हामी सबैको इच्छा चाहना छिटोभन्दा छिटो सकाउने नै भएको हुँदा हामी काममा असाध्यै चाहिँ समर्पित भएर लागेको छौँ। बिहान हामी चाँडै सबेरैदेखि काम सुरु गर्छौँ, राति पनि आँखा देखुन्जेलसम्म हामी काम गरिराखेका छौँ, गराइराखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो माघ 24 गते हस्तान्तरण गर्नुभन्दा केही पहिला नै हामी यो बस्तीलाई पूर्णता दिन्छौँ भन्ने कुरामा विश्वस्त छौँ।